सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदसँग प्रधानमन्त्रीको छलफल। छलफलमा सांसदले सुनाए सुदूरपश्चिमका दर्जनौं समस्या। गृहमन्त्रीले गरेको भनिएको 13 बुँदे सहमतिप्रति कंग्रेसको प्रश्न। संवेदनशील मुद्दामा सरकारले सबै नागरिकको साझा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सुझाव। ग्यासको अभाव भइरहेको हुँदा सिलिन्डर म्यापिङ गर्न सरकारलाई समितिको निर्देशन। एकैपटक रिफिलको लागि आउँदा माग बढेको सरकारको भनाई। नयाँ ट्यारिफ लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णय विरुद्ध 25 राज्यले दिए कानुनी चुनौती। नयाँ भन्सार शुल्क कानुन विपरीत भएको दावी। र एन्फा निलम्बनको असर नेपाली फुटबलमा, पुरुष र महिला दुवै टोली विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न वञ्चित, खेलाडीको भविष्य अन्यलमा। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने रासपा सांसदहरूसँग छलफल गर्नुभएको छ। सिंहदरबारमा भएको छलफलका क्रममा सांसदहरूले सरकारले सुशासनका क्षेत्रमा गरेका कामको जानकारी सांसद मार्फत जनतालाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। साथै आफ्ना निर्वाचन क्षेत्रसँग सम्बन्धित विभिन्न विकास आयोजना तथा स्थानीय समस्याबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको सांसद जनक सिंह धामीले जानकारी दिनुभयो। सुदूरपश्चिमका समस्या, राजनीतिक अवस्था र सम्भावनाबारे प्रधानमन्त्रीलाई जानकारी गराएको उहाँले बताउनुभयो। त्यस्तै सांसद केपी खनालले गेटा विश्वविद्यालय सञ्चालन, कोइलारी र कञ्चनपुरका तराई क्षेत्रमा छाडा चौपाया व्यवस्थापन, धनगढी खुटिया दिपायल फास्ट ट्र्याक विद्युतीयकरण, सडक दुर्घटना न्यूनीकरण, तटबन्ध निर्माण लगायतका विषयमा देखिएका समस्याबारे प्रधानमन्त्रीलाई अवगत गराइएको जानकारी दिनुभयो।
चाहिँ भेटघाट गर्दैछौँ। आज 10 जना यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका माननीयहरूलाई चाहिँ बोलाउनु भएको थियो। अरू बाँकी मान्यहरूलाई पनि अर्को कार्यतालिकामा होला। र खास गरिकन उहाँले अहिले आफ्नो क्षेत्रको तत्काल सम्बोधन गर्नुपर्ने कुराहरू र आएका समस्याहरू के हुन् त्यो बारेमा पनि ब्रिफिङ लिनुभयो। र अहिले सदन स्थगित भएको बेला स्थानीय तहमा गएर त्यहाँको चाहिँ पब्लिकहरूको, जनताहरूको बुझाइ भनाइ र त्यहाँको वस्तुस्थिति के छ भन्ने बारेमा पनि बुझ्नुभयो।
पछिल्लो समयमा सुदूरपश्चिममा सरकारले गरेको गतिविधिहरू कसरी निरीक्षण गरिरहनु भएको छ, गाउँ तहमा जसरी हामी गयौँ त्यसलाई चाहिँ कसरी जनताको आकाङ्क्षा के छ, जनताले के भनिरहेका छन् भन्ने कुरा पनि रह्यो। विशेष गरी गेटा मेडिकल जुन गेटामा रहेको शहीद दशचन्द्र विज्ञान विश्वविद्यालय छ, यसलाई चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ आगामी दिनमा, अझ यसलाई सुदूरपश्चिम मात्र नभएर देशभरिको एउटा चाहिँ शैक्षिक हब कसरी बनाउन सकिन्छ स्वास्थ्य क्षेत्रको भन्ने विषयमा रह्यो। र अर्को विशेष गरी छाडा पशु चौपाया, सुदूरपश्चिमको कर्णाली कैलालीको चिसापानीदेखि महेन्द्रनगरसम्म छाडा पशु चौपायाको एकदमै बढी जटिल समस्या छ, यसलाई रोकथाम गर्नका लागि के गर्न सकिन्छ भन्ने भयो। र अनि अन्य कुरा कृषकको मलको कुरादेखि लिएर अनि पार्टीको सङ्गठनलाई अझै सशक्त बनाउने कुराहरूमा पनि भयो। जे होस् समग्र रूपमा सुदूरपश्चिमका जो प्रत्यक्ष निर्वाचित मान्यजी हुनुहुन्छ उहाँहरूले क्षेत्रगत भ्रमण गरिसकेपछि जनताको गुनासो के थियो, जो बालेन सरकारले सुनेन भन्ने मान्छेहरूको मनमा छ होला, त्यो चाहिँ के के थियो र के के गर्नुपर्छ पिएम अफिसबाट र विभिन्न मन्त्रालयबाट त्यसका लागि चाहिँ तयार छ भन्ने विषयमा नै रह्यो।
साथै भन्सार सम्बन्धी समस्या, आरक्ष पीडित हुलाकी सडक, किसानका लागि धान खरिद बिक्री तथा दोधारा छाधनी क्षेत्रमा नदी कटानका विषयमा पनि सांसदहरूले प्रधानमन्त्रीलाई अवगत गराइएका थिए। छलफलमा ताराप्रसाद जोशी, खेमराज कोइराला, हरिमोहन भण्डारी, जनक सिंह धामी, कोमल ज्ञवाली, ज्ञानेन्द्र महता, जगत जोशी र केपी खनाल लगायत सांसदहरूको सहभागिता थियो। नेपाली कंग्रेसले सुनसरी लगायतका स्थानमा भएका घटनाको निष्पक्ष अनुसन्धान गरी प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै कंग्रेसका सचेतक निष्कल राईले सुनसरी घटनाको निष्पक्ष अनुसन्धान गरी घटनाको कारण, सुरक्षा कमजोरी, अफवाहको भूमिका र राज्यको प्रक्रिया सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको हो। सामाजिक सञ्जाल मार्फत घृणा र झुटा सूचना फैलाउने माथि कानून अनुसार कारवाही गर्न माग गर्दै उहाँले कुनै धर्म वा समुदायलाई सामूहिक रूपमा शंकाको घेरामा नराख्न आग्रह समेत गर्नुभयो।
सरकारले गरेका सहमति, संवैधानिक आधार, कार्यान्वयन प्रक्रिया र समग्र सीमाबारे संसद तथा नागरिकलाई स्पष्ट जानकारी दिन उहाँले माग गर्नुभयो। साथै उहाँले संवेदनशील निर्णयहरू बन्द कोठामा नभई खुला राष्ट्रिय संवादबाट हुनुपर्ने उल्लेख गर्दै सहमति निषेध गरेर एकता कायम हुन नसक्ने धारणा राख्नुभयो।
र झुटा सूचना फैलाउनेमाथि कानुन अनुसार कारवाही गरियोस्, तर कुनै धर्म वा समुदायलाई सामूहिक रूपमा शङ्काको घेरामा नराखियोस्। सभामुख महोदय, म सरकारलाई सहयोगी, पारदर्शी र खुल्ला बन्न पनि आग्रह गर्दछु। सरकारले गरेका सहमति, तिनको संवैधानिक आधार, कार्यान्वयन प्रक्रिया र समय सीमाबारे संसद तथा नागरिकलाई स्पष्ट जानकारी दिनुपर्छ। संवेदनशील निर्णयहरू बन्द कोठामा होइन, खुल्ला राष्ट्रिय संवादबाट अघि बढ्नुपर्छ, किनकि प्रश्न दबाएर शान्ति आउँदैन, असहमति निषेध गरेर एकता कायम हुन सक्दैन। खुल्ला, इमान्दार र सम्मानजनक छलफलले मात्र विश्वास निर्माण गर्छ र विश्वासले मात्र दिगो समाधान दिन्छ। राज्य कुनै एउटा धर्म, समुदाय र आन्दोलनको मात्र होइन।
सांसद राईले घृणाभन्दा संवाद, अफवाहभन्दा सत्य, प्रतिशोधभन्दा न्याय र विभाजनभन्दा राष्ट्रिय एकता रोज्नु नै संविधानको मर्म र नेपालीको भविष्यको आधार भएको बताउनुभयो। नेकपा एमालेका सांसद गुरु बरालले सुनसरी लगायतका घटनामा पीडित परिवारसँग गृहमन्त्रीले गरेको सहमतिप्रति प्रश्न उठाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसद बरालले संवैधानिक प्रक्रिया, कानुनी प्रक्रिया, विगतका चलन र अभ्यासहरूभन्दा माथि उठेर गृहमन्त्रीले सहमति गरेको भन्दै प्रश्न उठाउनु भएको हो। उहाँले गृहमन्त्रीले मृतकहरूका परिवारलाई भेटेर सहमति गरे पनि उनीहरूको मनलाई जित्न नसकेको उल्लेख गर्नुभयो। सुनसरी घटनाको छानबिन गर्दा न्यायिक समितिको तर्फबाट छानबिन गर्नुपर्नेमा सरकारले गठन गरेको समितिले निष्पक्ष छानबिन गर्न नसक्ने उहाँले बताउनुभयो।
प्रक्रिया अगाडि बढाइएको छ। यो दुखद छ। यसरी त्यो छानबिन हुन सक्दैन सभा महोदय। त्यति मात्रै होइन, जलेका घरहरू, सवारी साधनहरू र दुकानहरू अनेक चिजमा नोक्सानी भएको छ। यो समग्र कुराको क्षतिपूर्ति गर्नको लागि आर्थिक रूपले त सरकारको कोषबाट क्षतिपूर्ति गरिएला, तर भावनात्मक रूपले क्षतिपूर्ति गर्न वर्षौं वर्ष लाग्छ। यस दिशातर्फ गृहमन्त्रीले जुन तरिका अपनाउनु भयो, यो तरिका अत्यन्त खेदपूर्ण छ, दुःखपूर्ण छ। यस्तो तरिकाबाट शान्ति सुव्यवस्था व्यवस्थित हुन सक्दैन भन्ने कुरा सभामुख महोदय मार्फत म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
उहाँले दीर्घकालीन रूपमा नै शान्ति सुव्यवस्था व्यवस्थित गर्ने काममा केन्द्रित हुन सरकारको ध्यानाकर्षण गराउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले हिन्दू सम्राट सेना जस्ता समूहहरूसँग गृहमन्त्रीले वार्ता गरेकोमा आपत्ति जनाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा अध्यक्ष साम्पाङले नेपाल एक सार्वभौम देश भएकाले यहाँ नेपाली सेना बाहेक अन्य कुनै सेनाको अस्तित्व हुन नसक्ने भन्दै हिन्दू सम्राट सेना जस्ता समूहहरूसँग गृहमन्त्रीले वार्ता गरेकोमा आपत्ति जनाउनु भएको हो। यस्ता सेना नाम जोडिएका समूहहरूलाई सरकारले प्रतिबन्ध निषेध गर्नुपर्ने र तिनीहरूसँग वार्ता गर्न नहुने उहाँले बताउनुभयो। त्यस्तै अध्यक्ष साम्पाङले आफू जनकपुर जान खोज्दा एउटा समूहले बाटो छेक्ने र निषेध गर्ने प्रयास गरेको भन्दै आपत्ति जनाउनुभयो। साउन 5 गते जनकपुरमा श्रमदाताहरूमाथि अज्ञात समूहबाट कुटपिट भएको र त्यसबारे गृहमन्त्रीलाई जानकारी गराउँदा पनि कारबाही नभएको भन्दै उहाँले सरकारको जवाफ माग गर्नुभयो।
उपस्थित छौँ होला। अब एउटा सांसदलाई आफ्नै देशमा पूर्वको सांसद हो या पश्चिमको सांसद होस्, निर्बाध रूपमा घुमफिर गर्न पाउने अधिकार छैन यो देशमा हुनु जरुरी छ। जनकपुर जाँदाखेरि जे खालको छैन तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि? मेरो घरको छेउमा नआइज, यहाँ नआइज, यो बाटो नहिँड भन्ने खालको अभिव्यक्तिहरू भइरहँदा, त्यो खालको व्यवहार भइरहँदा होइन, 2083 सालको तपाईँको चाहिँ के अरे श्रावण महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है।
उहाँले कोशी ब्यारेजमा रहेका 56वटा ढोकाहरू बर्खायाममा थुनेर राख्दा नेपालको आफ्नै भूभाग डुबानमा पर्ने गरेको भन्दै डुबानको समस्यामा सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले सुनसरी लगायतका स्थानमा हालै घटेका घटनाहरूको निष्पक्ष र सत्य तथ्य छानबिन हुनुपर्नेमा जोड दिनुभयो। सुनसरीको कप्तानगञ्जबाट सुरु भई मध्य प्रदेशभर फैलिएको साम्प्रदायिक तनाव र त्यसको व्यवस्थापनलाई लिएर सरकारमाथि प्रश्न उठ्न थालेका छन्। गृहमन्त्री सुधन गुरुङले जनकपुर पुगेर आन्दोलनरत समूहसँग मौखिक सहमति गरेपछि मधेस केन्द्रित दलहरू सशङ्कित बनेका हुन्। उनीहरूले यसलाई सरकारको असफलता ढाकछोप गर्ने प्रयास र संघीयता कमजोर बनाउने रणनीतिका रूपमा व्याख्या गरेका छन्। राज्य संयन्त्रको भूमिकामाथि समेत प्रश्न उठ्दै जाँदा प्रधानमन्त्री र गृहमन्त्री बीचको भनाई र गराईमा देखिएको विरोधाभासले राजनीतिक बहस तीव्र बनेको छ। एक रिपोर्ट।
सुनसरीको कप्तानगञ्जबाट सुरु भएको तनाव क्रमशः सिरहा हुँदै मध्य प्रदेशका विभिन्न जिल्लामा फैलिँदा त्यसको व्यवस्थापन र सरकारको भूमिकामाथि प्रश्न उठ्न थालेका छन्। घटनाको सुरुवातदेखि अन्त्यसम्मको अवस्थालाई निहाल्दा मधेस केन्द्रित दलहरू मात्र होइन, अन्य राजनीतिक वृत्त समेत सशङ्कित बनेका छन्। तनाव मत्थर पार्ने प्रयास स्वरूप गृहमन्त्री सुदन गुरुङ जनकपुर पुगेका थिए। त्यहाँ उनले संयुक्त हिन्दू मोर्चाका प्रतिनिधिहरूसँग भेट गर्दै दुई चरणमा प्रस्तुत 19 बुँदे मागपत्र बुझ्दै मौखिक सहमति जनाए। सरकारले यसलाई साम्प्रदायिक सद्भाव कायम राख्न गरिएको संवादको पहलका रूपमा प्रस्तुत गरे पनि मधेसका कतिपय नेताहरूले यसलाई सरकारको असफलता ढाकछोप गर्ने र राजनीतिक रूपमा निर्देशित प्रायोजित नाटकका रूपमा व्याख्या गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक रूपमा संघीयता, लोकतन्त्र, गणतन्त्र तथा धर्मनिरपेक्षता जोगाउने प्रतिबद्धता दोहोर्याइरहँदा गृहमन्त्रीले आन्दोलनकारी समूहसँग सुटुक्क सहमति गर्नुले सरकारको नीति र व्यवहारबीच गम्भीर विरोधाभास देखिएको मधेस केन्द्रित दलहरूको आरोप छ। उनीहरूका अनुसार यसले सरकारप्रति जनविश्वास कमजोर बनाउने जोखिम बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले भने यो आरोप अस्वीकार गरेका छन्। स्थानीय स्तरको सामान्य समस्यालाई विपक्षी दलहरूले राजनीतिक स्वार्थका लागि अतिरञ्जित रूपमा प्रस्तुत गरेको उनीहरूको दावी छ। गृहमन्त्रीका सबै कदम संविधान र कानुनको दायराभित्रै रहेर चालिएको उनीहरूको तर्क छ। यद्यपि मधेस केन्द्रित दलका नेताहरूले यस घटनालाई फरक कोणबाट व्याख्या गरेका छन्। मधेसमा देखिएको तनाव आकस्मिक नभई योजनाबद्ध रूपमा सिर्जना गरिएको हुन सक्ने कतिपय नेताहरूको बुझाइ छ। सरकारको असफलता लुकाउन र जनताको ध्यान अन्यन्त्र मोड्न यस्तो वातावरण बनाएको हुन सक्ने उनीहरूको आशंका छ। यस्तो तर्क गर्ने नेताहरूले सुनसरीको कप्तानगञ्ज र सिरहामा भएका घटनामा सुरक्षाकर्मीहरूको व्यवहार समेत शङ्कास्पद देखिएको ठान्छन्। सामान्य विवादलाई तत्काल समाधान गर्नुपर्ने अवस्थामा 5 दिनसम्म स्थिति लम्ब्याउनुको अर्थ के हो भन्दै उनीहरू प्रश्न गरिरहेका छन्। यो घटना प्रायोजित हुन सक्ने मधेसमा प्रभाव राख्ने दलका अधिकांश नेताहरूको तर्क छ। उनीहरू कप्तानगञ्जको घटना सुरुमा सामान्य भनाभन र भिडभाडसम्म सीमित रहेको र त्यस्तो अवस्थामा अन्धाधुन्द गोली चलाउनु आवश्यक नभएको तर्क गर्छन्। उनीहरूका अनुसार प्रारम्भिक चरणमै स्थिति नियन्त्रण गर्न सकिने अवस्था हुँदाहुँदै त्यसलाई जटिल बनाएको देखिन्छ। उनीहरूका अनुसार दङ्गा र त्यसप्रति सरकारको प्रतिक्रिया अस्वाभाविक देखिएको छ। उनीहरूले विशेष गरी जनकपुरमा गृहमन्त्रीले हिन्दूवादी सङ्गठनहरूसँग गरेको वार्ता र सहमतिलाई अपारदर्शी भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री र गृहमन्त्री बीचको नीतिगत असङ्गतिले पनि बहस चर्काएको छ। प्रधानमन्त्रीले सार्वजनिक रूपमा केही शक्तिहरूले संघीयता खारेज गर्न खोजेको आरोप लगाइरहँदा व्यवहारमा त्यही शक्तिसँग सहमति गर्नु विरोधाभासपूर्ण देखिएको मधेस केन्द्रित दलहरूको विश्लेषण छ। समग्र घटनाक्रमलाई हेर्दा प्रारम्भिक विवाददेखि लिएर त्यसको विस्तार, सुरक्षा संयन्त्रको भूमिका, सरकारको प्रतिक्रिया र अन्तत गरिएको सहमतिसम्मका सबै पक्ष विवादित बनेका छन्। सरकारले भने आफ्नो कदमलाई परिस्थिति अनुसार गरिएको निर्णयका रूपमा व्याख्या गर्दै आएको छ। तर आलोचकहरूले भने पारदर्शिता, समयमै हस्तक्षेप र स्पष्ट नीतिगत धारणा अभावका कारण स्थिति जटिल बनेको तर्क गरेका छन्। यो घटनाले सरकारको सङ्कट व्यवस्थापन क्षमता, राजनीतिक समन्वय र राज्य संयन्त्रको विश्वसनीयतामाथि प्रश्न खडा गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता यात्रा अहिले बाहिरी चुनौती भन्दा बढी भित्री अविश्वासको चपेटामा परेको अवस्था देखिएको छ। प्रधानमन्त्री बालेन शाह पाँचौं वर्ष नेतृत्वमा रहनुपर्ने मागदेखि पार्टी विभागमा फिर्ते संशोधनको आरोप र शीर्ष नेतामाथि सुरक्षा निकायको निगरानी सम्मका विषय एकैसाथ सतहमा आएका छन्। सरकारको केन्द्रमै रहेको दलभित्र बढेको शङ्का र शक्ति सङ्घर्ष अब लुकाएर राख्न सकिने अवस्थामा देखिँदैन। एक रिपोर्ट।
सत्ताको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र शक्ति सङ्घर्ष खुला बहसमा रूपान्तरण हुन थालेको छ। प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने निकट समूहबीच बढ्दो दूरीले सरकारदेखि पार्टी संगठनसम्म असहज अवस्था सिर्जना गरेको देखिएको छ। साउन 13 गते बसेको केन्द्रीय कार्य समिति बैठकले त्यो अविश्वासलाई औपचारिक रूपमै सतहमा ल्याइदिएको छ। बालेन पक्षले बैठकका लागि तयार पारेको लिखित दस्तावेजमा चुनावी जनादेशको मुख्य आधार बालेनसँग भएको राजनीतिक सहमति रहेको दावी गरिएको छ। त्यही सहमतिका कारण पार्टीले प्रतिनिधि सभामा 2/3 नजिकको सफलता हासिल गरेको भन्दै प्रधानमन्त्री बालेन शाहले नै पूरा 5 वर्ष सरकारको नेतृत्व गर्नुपर्ने प्रस्ताव अघि सारिएको छ। विवादको सबैभन्दा संवेदनशील विषय भने पार्टी विधान बनेको छ। बालेन पक्षले महाधिवेशनबाट पारित भएको विधान सार्वजनिक गर्दा चुपचाप नयाँ व्यवस्था थपिएको आरोप लगाएको छ। सभापतिले संसदीय दलको नेतालाई हटाउन सक्ने प्रावधान राखेर प्रधानमन्त्रीमाथि राजनीतिक दबाव सिर्जना गर्ने बाटो खोलिएको दावी गरिएको छ। यही विषयले पार्टीभित्र गहिरो अविश्वास जन्माएको भन्दै विधान संशोधनको छानबिन गर्न समिति गठन गर्न माग गरिएको छ। सभापति रवि लामिछानेले भने त्यस्तो नियत नरहेको स्पष्ट पारेका छन्। आफ्ना सहकर्मीमाथि अविश्वास गर्न नसक्ने र कसैलाई शङ्का लागे आफू अर्को 5 वर्ष पनि प्रधानमन्त्री पद त्याग्न तयार रहेको अभिव्यक्ति उनले बैठकमै दिएका थिए। तर त्यो अभिव्यक्तिले विवाद अन्त्य गरेन, बरु विधान संशोधनमाथि प्रश्न उठाउने र त्यसको प्रतिवाद गर्ने दुई धार स्पष्ट देखिए। अन्ततः महाधिवेशन प्रक्रियामाथि विस्तृत समीक्षा गर्ने निर्णय भने बैठकले गरेको छ। बालेन पक्षको असन्तुष्टि विधानमा मात्र सीमित छैन। संसदभित्र आफ्नै सांसदले सरकारको आलोचना गर्न थालेको घटनालाई पनि उसले योजनाबद्ध रणनीतिक रूपमा हेरेको छ। केही संसदका अभिव्यक्ति र उनीहरूको सभापतिसँगको निकटतालाई आधार बनाएर सरकार विरुद्ध पार्टीभित्रै समानान्तर शक्ति निर्माण भइरहेको आशंका व्यक्त गरिएको छ। विवाद अझ गम्भीर बनेको अर्को पक्ष सुरक्षा निकायको निगरानी सम्बन्धी आरोप हो। रवि लामिछाने निकट नेताहरूले सभापति, अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनालसहित केही शीर्ष नेतामाथि सुरक्षा निकायले निगरानी बढाएको दावी गरेका छन्। उनीहरूका अनुसार भारत भ्रमणपछि यस्तो निगरानी तीव्र बनाइएको सूचना पार्टी नेतृत्वसम्म पुगेको छ। यस विषयमा केही सुरक्षा अधिकारीले राजसपाका केही शीर्ष नेताको राजनीतिक गतिविधि विश्लेषण भइरहेको स्वीकार गरेका छन्। केही नेतामाथि व्यक्तिगत सुरक्षा अधिकृत पठाइएको घटनालाई पनि पार्टीभित्र सामान्य रूपमा हेरिएको छैन। सत्ता सञ्चालनको केन्द्रमा रहेको दलभित्र यति धेरै अविश्वास एकैसाथ सत्तामा आउनु सामान्य राजनीतिक घटना होइन। 5 वर्षीय नेतृत्वको बहस, विधानमाथिको विवाद, सांसदको असन्तुष्टि, मन्त्रीहरूको भूमिकामाथि उठेको प्रश्न र सुरक्षा निकायको आरोपले रासोपाको आन्तरिक राजनीति निर्णायक मोडमा पुगेको संकेत दिएको छ। अब यो विवाद संवादबाट टुङ्गिन्छ वा अझ गहिरो शक्ति सङ्घर्षमा बदलिन्छ भन्ने प्रश्नले राजनीतिक वृत्तको ध्यान तानेको छ।
नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल बीचको सत्ता सहकार्य नयाँ विषय होइन। एकअर्काका कट्टर राजनीतिक प्रतिस्पर्धी मानिने यी दुई नेता पाँचौं पटक सत्ता साझेदारीमा पुगेका छन्। प्रदेश सरकार सञ्चालनका लागि भएको नयाँ तीन बुँदे सहमतिले सत्ता समीकरण फेरिने संकेत देखिएको छ। तर विगतका सहकार्यहरू अविश्वास, विवाद र सरकार परिवर्तनमै टुङ्गिएका कारण यसपटक पनि धेरैको नजर उनीहरूको राजनीतिक विश्वसनीयतामाथि छ। एक रिपोर्ट।
नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल बीचको सत्ता सहकार्य नयाँ विषय होइन, तर हरेक पटकको सहकार्यले राजनीतिक वृत्तमा नयाँ बहस जन्माएको छ। अहिले फेरि दुवै नेता पाँचौं पटक सत्ता सहकार्यमा पुगेका छन्। प्रदेश सरकार सञ्चालनका लागि तीन बुँदे सहमति भएपछि वाम राजनीति फेरि चर्चामा आएको छ, तर विगतका अनुभवले यो सहकार्यप्रति विश्वासभन्दा बढी शङ्का जन्माएको छ। ओली र दाहाल पहिलो पटक 2072 सालमा सत्ताका लागि एक ठाउँमा आएका थिए। त्यसबेला नयाँ संविधान जारी भइसकेको थियो। प्रधानमन्त्री चयनको चरणमा दाहालले नै ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेका थिए। त्यही सहकार्यबाट नयाँ राजनीतिक समीकरण सुरु भएको थियो, तर त्यो सरकार 9 महिनामै ढल्यो। त्यसपछि दाहाल काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बने। यसले सत्ता सहकार्यभन्दा सत्ता स्वार्थ बलियो रहेको सन्देश दिएको थियो। 2074 सालको निर्वाचन अघि दुवै नेता फेरि नजिकी वाम गठबन्धन बन्यो। निर्वाचनपछि पार्टी एकता गर्ने सहमति भयो। एउटै घोषणापत्र बनाएर निर्वाचन लागे। परिणाम पनि ऐतिहासिक आयो। सङ्घीय संसदमा 2/3 नजिकको बहुमत प्राप्त भयो। अधिकांश प्रदेशमा वामपन्थी सरकार बने। त्यसलाई नेपालको कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठूलो राजनीतिक उपलब्धि मानियो। निर्वाचनपछि नेकपा गठन भयो। सरकार र पार्टी आलोपालो सञ्चालन गर्ने समझदारी पनि भयो। त्यो अवसरले स्थिर सरकार, सुशासन र विकासको अपेक्षा बढाएको थियो। तर नेतृत्वबीचको अविश्वास बढ्दै गयो। सत्ता सञ्चालनभन्दा शक्ति सङ्घर्ष प्रमुख बन्यो। अन्ततः पार्टी विभाजनको अवस्थामा पुग्यो। प्रतिनिधि सभा विघटनको निर्णयले त्यो सङ्कटलाई झन गहिरो बनायो। सर्वोच्च अदालतको हस्तक्षेपपछि संसद पुनर्स्थापना भयो। त्यससँगै नेकपा पनि विभाजित भयो। एमाले र माओवादी फेरि अलग भए। वाम एकताको सबैभन्दा ठूलो प्रयोग केही वर्षमै समाप्त भयो। 2079 सालको निर्वाचनमा एमाले र माओवादी फरक गठबन्धनमा थिए। माओवादी काङ्ग्रेससँग मिलेर चुनावमा गयो, तर अपेक्षित परिणाम ल्याउन सकेन। निर्वाचनपछि फेरि सत्ता समीकरण बदलियो। बालकोटमा भएको सहमतिपछि दाहाल एमालेको समर्थनमा प्रधानमन्त्री बने। त्यसले फेरि राजनीतिक रूपमा अप्रत्याशित मोड ल्यायो, तर त्यो सहकार्य पनि लामो समय टिकेन। केही महिनामै दाहालले एमाले छाडेर काङ्ग्रेससँग गठबन्धन गरे। त्यसपछि फेरि 2080 फागुनमा एमालेसँग सत्ता सहकार्यमा फर्किए। यसरी केही वर्षभित्रै बारम्बार गठबन्धन फेरिनुले नेपाली राजनीतिमा स्थायित्वभन्दा समीकरण परिवर्तनलाई सामान्य बनायो। ओली र दाहाल बीचको सम्बन्ध सहकार्य र अविश्वासको चक्रमा घुमिरहेको देखिन्छ। एक अर्कालाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने दुवै नेता पछि एक अर्काकै सरकार ढाल्ने भूमिकामा पनि देखिए। सार्वजनिक रूपमा कठोर आलोचना गर्ने र केही समयपछि फेरि सहकार्य गर्ने शैलीले उनीहरूको राजनीतिक विश्वसनीयतामाथि प्रश्न उठाएको छ। यसबीच जेनजी आन्दोलनपछि राष्ट्रिय राजनीति नै नयाँ मोडमा पुगेको छ। आन्दोलनले तत्कालीन सरकार ढल्यो। अन्तरिम सरकारले निर्वाचन घोषणा गर्यो। त्यसपछि भएको निर्वाचनमा नयाँ राजनीतिक शक्तिको उदय भयो। पुराना वाम दलहरूले इतिहासकै ठूलो धक्का बेहोरे। यसले पुराना दलहरूको जनाधार कमजोर भएको संकेत दियो। यही पृष्ठभूमिमा एमाले र नेकपाले प्रदेश सरकारमा सहकार्य गर्ने नयाँ सहमति गरेका छन्। सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले गर्नेछ। कर्णाली र सुदूरपश्चिमको नेतृत्व नेकपाले गर्नेछ। मधेस र गण्डकीमा अन्य दलसँग परामर्श गरेर सरकार गठनको प्रयास हुनेछ। यो सहमतिले प्रदेश सरकारको समीकरण बदल्ने सम्भावना बढाएको छ। विशेष गरी काङ्ग्रेस नेतृत्वमा रहेका केही प्रदेश सरकार प्रभावित हुन सक्छन्। त्यसैले यो सहकार्यको प्रभाव प्रदेश राजनीतिमा तत्काल देखिन सक्ने अनुमान गरिएको छ। तर दुवै दलका नेताहरूले यसलाई वाम एकताको प्रक्रिया भने मानेका छैनन्। उनीहरूका अनुसार यो केवल सरकार सञ्चालनका लागि गरिएको राजनीतिक सहकार्य हो। यद्यपि धेरै विश्लेषकले यसलाई आगामी स्थानीय र प्रादेशिक निर्वाचनको तयारीका रूपमा हेरेका छन्। निर्वाचन अघि शक्ति एकीकृत गर्ने प्रयास हुन सक्ने चर्चा पनि भइरहेको छ। विगतले भने फरक सन्देश दिन्छ। ओली र दाहालबीच भएका अघिल्ला सबै प्रमुख सहकार्य अन्तत विवादमा टुङ्गिएका छन्। प्रत्येक सहकार्यपछि आरोप प्रत्यारोप भएका छन्। विश्वासको सङ्कट गहिरिएको छ। त्यसैले अहिलेको सहमतिले पनि दीर्घकालीन स्थायित्व पाउनेमा धेरैले आशंका व्यक्त गरिरहेका छन्। वाम आन्दोलनको सबैभन्दा ठूलो क्षति नेतृत्वको व्यक्तिगत प्रतिस्पर्धाबाट भएको विश्लेषण व्यापक छ। पार्टीभित्र संस्थागत निर्णयभन्दा नेतृत्वको शक्ति सङ्घर्ष हावी भएको आरोप लाग्दै आएको छ। यसले कार्यकर्ता तहमा निराशा बढाएको छ। वैचारिक बहसभन्दा सत्ता गणित केन्द्रमा पुगेको टिप्पणी पनि हुने गरेको छ। राजनीतिक रूपमा हेर्दा अहिलेको सहकार्यले तत्काल प्रदेश सरकारको अङ्कगणित बदल्न सक्छ, तर यसले वाम आन्दोलनको दीर्घकालीन सङ्कट समाधान गर्ने आधार भने देखिएको छैन। सङ्गठन पुनर्निर्माण, नेतृत्व रूपान्तरण र नीति स्पष्टता बिना केवल सत्ता सहकार्यले जनविश्वास फर्काउन कठिन हुने देखिन्छ। दुवै दलभित्र नयाँ नेतृत्वको माग पनि बलियो बन्दै गएको छ। लामो समयदेखि एउटै नेतृत्व दोहोरिँदा सङ्गठन विस्तारभन्दा नेतृत्व संरक्षण प्राथमिकतामा परेको गुनासो सुनिन्छ। ओली दाहालको राजनीतिक यात्रा हेर्दा सहकार्य र विभाजन दुवै समानान्तर रूपमा अघि बढेको देखिन्छ। उनीहरूले एकअर्कालाई पटक पटक सत्ता दिलाएका छन्, तर त्यही सहकार्यलाई टिकाउन भने सकेका छैनन्। यसले नेपालको गठबन्धन राजनीतिलाई अस्थिर बनाएको छ। प्रदेश स्तरको नयाँ सहमतिले फेरि एकपटक वाम राजनीति चर्चामा ल्याएको छ, तर यसपटकको चुनौती सरकार बनाउनु मात्र होइन, विश्वास कायम गर्नु पनि हो। अहिलेको सहकार्यलाई त्यसैले केवल सत्ता समीकरणको परिवर्तन होइन, वाम राजनीतिको विश्वसनीयताको अर्को परीक्षाका रूपमा पनि हेरिएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामपछि। ग्यासको अभाव भइरहेको हुँदा सिलिन्डर म्यापिङ गर्न सरकारलाई समितिको निर्देशन। एकैपटक रिफिलको लागि आउँदा माग बढेको सरकारको भनाई। नयाँ ट्यारिफ लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णय विरुद्ध 25 राज्यले दिए कानुनी चुनौती। नयाँ भन्सार शुल्क कानुन विपरीत भएको दावी।
र एन्फा निलम्बनको असर नेपाली फुटबलमा, पुरुष र महिला दुवै टोली विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न वञ्चित, खेलाडीको भविष्य अन्यलमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले तत्काल एलपी ग्यासको सिलिन्डर म्यापिङ सुरु गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले मागभन्दा बढी ग्यास आयात हुँदा पनि बजारमा ग्यासको अभाव देखिएको भन्दै तत्काल सिलिन्डर म्यापिङ सुरु गर्न आयल निगमलाई निर्देशन दिएको हो। समिति सभापति रहबर अन्सारीले भारतबाट ग्यास पर्याप्त आइरहँदा पनि ग्यासको अभाव भइरहेको देखिएकाले सिलिन्डर म्यापिङ गर्न निर्देशन दिनुभयो। उहाँले जिम्मेवारीमा बसेर सहज रूपमा उपभोक्तालाई सेवा दिन नसके मार्ग प्रशस्त गर्न सुझाव समेत दिनुभयो। ग्यास उत्पादक संघले पनि आयल निगमसँग सहकार्य गरेर विद्यमान समस्या समाधानका लागि पहल गर्न उहाँले आग्रह गर्नुभयो।
सिलिन्डर आएपछि भरिहाल्छन् होइन, भरेर आफ्नै डिपोमा राख्दैनन् होला, आफ्नै उद्योगमा त राख्ने होइनन्, बजारमै छोड्ने हो। अनि सिलिन्डर अझ घरमा लुकिरहेको अवस्था छ होइन। त्यो सिलिन्डर हामीले के निर्देशन दिएका थियौँ भन्दाखेरि, अब यो समितिले समाधान दिन्छ कि दिँदैन भनेर तपाईँले सोध्नुहुन्छ भने हामीले 17 दिन अगाडि चाहिँ यो सिलिन्डर म्यापिङ हुनु पर्यो भनेर निर्देशन दिएका थियौँ कि हामीलाई थाहा छ 17 दिनमा म्यापिङ हुन सक्दैन, तर त्यो म्यापिङमा के गरियो त, के गरियो त? त्यो म्यापिङको काममा चाहिँ के गर्यो? नेपाल आयल निगम तपाईँले यहाँ प्रेजेन्टेसन देखाएर चाहिँ हामी गम्भीर छलफलमा छौँ भनेर भयो त छलफल हामी गर्छौँ, हामीलाई कसैको प्रेसर छैन, हामीलाई जनताको प्रेसर छ, हामीलाई उपभोक्ताको प्रेसर छ। अब चाहिँ हामीले यस्तो लटर पटर जवाब नदिनुहोस् हजुर।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्दा सोचे जति सिलिन्डर रिफिल नभएको र अहिले पूर्ण सिलिन्डर बिक्री खुला गर्दा एकैपटक रिफिलका लागि आएकाले माग बढेको बताउनुभयो। सामान्यतया महिनामा 46देखि 48 हजार मेट्रिक टनसम्म खपत हुने गरेकोमा फुल सिलिन्डर सुरु भएपछि माग बढेर करिब 60,000 मेट्रिक टन पुगेको उहाँले बताउनुभयो।
अघिल्ला वर्षका महिनाहरूको हिसाबले कुरा गर्दाखेरि चाहिँ ग्यास सिलिन्डर जुन रूपमा बजारमा आउनुपर्ने हो त्यो रूपमा हाफ सिलिन्डर भर्दाखेरि ग्यास सिलिन्डरहरू बजारमा नआएको देखियो। 46,000 मेट्रिक टनको माग थियो। यो करिब करिब अघिल्ला वर्षहरूको डाटाले हेर्दा पनि 46, 47, 48 यस्तै सेरोफेरोमा हाम्रो माग धानिरहेको अवस्था हो। र जब हामी हाफ सिलिन्डरबाट फुल सिलिन्डरमा गइसके पछाडि माग चाहिँ एकदमै माथि गएको, सर्च भएको अवस्था चाहिँ देखिन्छ। करिब करिब 60,000को मेट्रिक टनको चाहिँ मागमा पुगेको अवस्था देखिन्छ। र इन्डियन आयल कर्पोरेसनसँग हाम्रो जसले हामीलाई सप्लाई गर्ने हो उसँग हामीले अनुरोध गरिसके पछाडि हाम्रो माग चाहिँ अहिले हामी हाफबाट फुलमा जाँदाखेरि 81 बढेर गयो। त्यसैले गर्दाखेरि त्यो माग धान्न सकिने गरी हामीलाई कम्तीमा 1-1.5 महिनाको लागि चाहिँ सप्लाई दिनु पर्यो भन्ने हिसाबले हामीले अनुरोध गऱ्यौँ।
त्यस्तै नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष देवान बहादुर चन्दले पहिले भन्दा 15 देखि 20% आपूर्ति बढाएको भए तापनि नेपालको 81 बढेको माग तत्कालै धान्न सक्ने गरी बुलेट भित्राउने अवस्था नरहेको धारणा राख्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहत रहने गरी नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 पारित गरेको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय अन्तर्गत राख्नुपर्ने प्रस्तावलाई अस्वीकार गर्दै प्रधानमन्त्री कार्यालय अन्तर्गत रहने साबिकको व्यवस्था जगाउँदै बहुमतले उक्त विधेयक पारित गरेको हो। सांसद गणेश बहादुर विश्वकर्मा र सांसद युवराज दुलालले विभागलाई गृह मन्त्रालय अन्तर्गत राखिनुपर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गर्नुभएको थियो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहतको सट्टा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहत राख्नु उचित हुने बताउनु भएको थियो। उहाँले गुप्तचरको कार्य गर्ने विभागको काम विशिष्टीकृत रहेको उल्लेख गर्नुभयो।
अनुसन्धान विभाग रहँदाखेरि हामीले पक्ष विपक्ष नभइकन हेर्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै यो हुँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा हो। अब धेरै कुराहरू आयो, फोन ट्यापिङ इन्टरसेप्सनको कुराहरू पनि आयो। संसारभरि डिबेट छ यो चाहिँ फोन ट्यापिङ इन्टरसेप्सन गुड हो कि ब्याड हो भनेर। मैले अस्ति नै पार्लियामेन्टमा पनि भनेको थिएँ, यसको औचित्य, कारण, उद्देश्य यी सबै कुराहरूले चाहिँ यो गुड हो कि ब्याड हो भन्ने कुरा चाहिँ पुष्टि हुने हो होइन। अब अलिकति अब सिरियस अर्गनाइज क्राइमहरू, थ्रेटहरूको कुराहरू छ भनेदेखि त स्टेटले गर्नै पर्यो नि, इन्टरसेप्सन गर्नै पर्यो नि, फोन ट्यापिङ गर्नै पर्यो नि। अब जहिले पनि स्टेटको सेक्युरिटीलाई चाहिँ केन्द्रमा राखेर काम गर्नुपर्ने भएको कारणले उद्देश्य, औचित्य, कारण हेरिकन स्टेटले गर्छ भन्ने कुरा पनि म यहाँ राख्छु।
नेपाली कंग्रेस सांसद अर्जुन नरसिंह केसीले अनुसन्धान वा गुप्तचर विभागलाई प्रभावकारी बनाउन संसदीय समिति वा संसदले निरन्तर अनुगमन गर्न सक्ने बलियो संयन्त्र विकसित गर्नुपर्ने बताउनुभयो। बैठकमा सांसदहरूले सुरक्षा तथा अनुसन्धान जस्ता संस्थाहरूमा राज्य वा कार्यकारिणीले कुनै व्यक्तिगत वा राजनीतिक स्वार्थ राखेर काम गर्नु गलत हुने बताउनुभयो। बिजुलीमा लगाइएको भ्याटको निर्णय सरकारले पुनर्विचार गर्ने संकेत देखिएको छ। चौतर्फी विरोधपछि सरकारले घरेलु उपभोक्ताका लागि भ्याट छुट सीमा 50 युनिटबाट बढाएर 100 वा 150 युनिटसम्म पुर्याउने सरकारी तयारी छ। यसो भए झण्डै 47 लाख घरायसी उपभोक्ताले राहत पाउनेछन्, तर त्यससँगै सरकारको वार्षिक राजस्व भने 2 अर्ब 20 करोड रुपैयाँसम्म घट्न सक्ने आन्तरिक हिसाब किताबले देखाएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
धेरैलाई सम्झना होला, नयाँ सरकारको नयाँ अर्थमन्त्री बनेका डाक्टर स्वर्णिम वाग्लेले जेठ 15 गते संसदको रोस्टरमा उभिएर बजेट भाषण गर्दा बिजुलीमा भ्याट लगाउने निर्णय सुनाएका थिए। तर त्यही निर्णय अहिले सिंगो सरकारका लागि गलामा अड्किएको हड्डी सरह बनेको छ र यति बेला बिजुलीमा भ्याट लगाउने सरकारी निर्णयको देशभर विरोध चर्किएपछि सरकार ब्याकफुटमा पुगेको छ र अब 50 युनिटमा मात्र होइन, 100 देखि 150 युनिटसम्म बिजुली बाल्ने घर परिवारलाई पनि भ्याट नलगाउने तयारी सुरु भएको छ। खास कुरा के हो भने बिजुलीमा 50 युनिटभन्दा माथिको खपतमा 5% भ्याट लगाउने निर्णयपछि चौतर्फी आलोचना खेपिरहेको सरकार अब त्यसैलाई सच्याउने तयारीमा जुटेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले घरेलु उपभोक्ताका लागि भ्याट छुटको सीमा 50 युनिटबाट बढाएर 100 वा 150 युनिटसम्म पुर्याउने आन्तरिक गृहकार्य सुरु गरेको हो। यसका लागि नेपाल विद्युत प्राधिकरण मार्फत सरकारलाई प्राप्त हुने भ्याट राजस्वमा कति असर पर्छ भन्ने विस्तृत हिसाब किताब समेत तयार पारिएको छ। अहिलेको व्यवस्था कायम रहेमा सरकारले चालु आर्थिक वर्षमा बिजुलीमा लगाएको 5% भ्याटबाट करिब 12 अर्ब 42 करोड 65 लाख रुपियाँ सङ्कलन गर्ने अनुमान छ। तर सरकारले भ्याट छुटको सीमा 50 युनिटबाट बढाएर 100 युनिट पुर्यायो भने वार्षिक भ्याट सङ्कलन 11 अर्ब 81 करोड 56 लाख रुपियाँमा झर्नेछ। अर्थात् अहिलेको व्यवस्थाको तुलनामा सरकारको राजस्व झन्डै 61 करोड रुपियाँले घट्नेछ। यही सीमा 150 युनिटसम्म पुर्याइयो भने सरकारको वार्षिक भ्याट आम्दानी 10 अर्ब 22 करोड 39 लाख रुपियाँमा सीमित हुनेछ। अर्थात् अहिले 50 युनिटसम्मको व्यवस्थाबाट उठ्ने राजस्वको तुलनामा करिब 2 अर्ब 20 करोड रुपियाँ कम रकम सरकारको खातामा जाने स्रोतको विश्लेषण छ। यद्यपि राजस्व घटे पनि त्यसको प्रत्यक्ष लाभ भने लाखौं घरायसी उपभोक्ताले पाउने देखिएको छ। नेपालमा अहिले घरेलु विद्युत ग्राहकको संख्या 53,08,561 पुगेको छ। चालु आर्थिक वर्षको बजेट अनुसार 50 युनिटसम्म भ्याट छुट हुँदा अहिले 34,54,102 ग्राहक लाभान्वित छन् भने 18,54,459 ग्राहकले 5% भ्याट तिरिरहेका छन्। यी 34 लाखभन्दा बढी ग्राहकले 9,13,80,595 युनिट बिजुली खपत गरिरहेका छन्। तर भ्याट छुटको सीमा 100 युनिटसम्म पुर्याइयो भने भ्याट तिर्नुपर्ने ग्राहकको संख्या घटेर 9,92,708मा झर्नेछ। त्यससँग भ्याट नतिर्ने ग्राहकको संख्या बढेर 43,15,853 पुग्नेछ। यी ग्राहकले 12,42,51,407 युनिट बिजुली खपत गर्ने प्राधिकरणको तथ्याङ्कले देखाएको छ। यदि सरकारले 150 युनिटसम्म भ्याट छुट दिने निर्णय गर्यो भने अझ ठूलो संख्यामा उपभोक्ताले राहत पाउनेछन्। त्यस अवस्थामा 46,92,279 घरायसी ग्राहक भ्याटमुक्त हुनेछन् भने जम्मा 6,16,282 ग्राहक मात्रै भ्याट तिर्ने दायरामा रहनेछन्। यी 46 लाखभन्दा बढी ग्राहकले 17,05,40,789 युनिट बिजुली खपत गर्ने अनुमान गरिएको छ।
प्राधिकरणले तयार पारेको यही विस्तृत विश्लेषण ऊर्जा मन्त्रालयले अर्थ मन्त्रालयमा समेत पठाइसकेको छ। हिसाब किताबले देखाएको अर्को तथ्य के हो भने अहिले 18,54,459 घराइसी ग्राहकले 26,28,65,319 युनिट बिजुली खपत गरिरहेका छन्। तर भ्याट छुटको सीमा 150 युनिटसम्म पुगेपछि भ्याट तिर्नुपर्ने ग्राहकको संख्या सिधै 6,16,282मा झर्नेछ। यद्यपि प्राधिकरणको विश्लेषणले घराइसी ग्राहक बाहेक थ्री फेज डिमान्ड तथा टाइम अफ डे अर्थात् टीओडी प्रणालीका ग्राहकबाट सङ्कलन हुने 13% भ्याट पनि यथावत राख्न उपयुक्त हुने निष्कर्ष निकालिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विद्युत पूर्वाधार विस्तारका लागि स्रोत जुटाउन बिजुलीमा भ्याट लगाउने नीति अघि सारेका थिए। तर निर्णयको चौतर्फी विरोध भएपछि ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ त्यसलाई सम्बोधन गर्ने काउन्टर रणनीतिमा लागेका छन्। श्रेष्ठले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति बैठकबाट सदस्य अंशु किरण साईको संयोजकत्वमा विद्युत महसुल पुनर्अवलोकन समिति गठन गराइसकेका छन्। यहाँ ऊर्जा मन्त्रालयको अर्को रणनीति भनेको बर्खायाममा खेर गइरहेको बिजुलीको खपत बढाउन एकातर्फ महसुल सस्तो बनाउने र अर्कोतर्फ भ्याट छुटको सीमा विस्तार गर्ने देखिन्छ। स्रोतका अनुसार बढीभन्दा बढी बिजुली प्रयोग गर्न प्रोत्साहन गर्नुपर्ने बेला 50 युनिटभन्दा माथि भ्याट लगाउँदा उपभोक्तामा अतिरिक्त भार परेको निष्कर्ष निकालिएको छ। त्यसैले महसुलमा सहुलियत, भ्याट छुटको सीमा विस्तार र अर्थ मन्त्रालयसँग आवश्यक समन्वय तीव्र बनाइएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नयाँ ट्यारिफ लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णय विरुद्ध 25 राज्यले दिए कानुनी चुनौती, नयाँ भन्सार शुल्क कानुन विपरीत भएको दावी। र एन्फा निलम्बनको असर नेपाली फुटबलमा, पुरुष र महिला दुवै टोली विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न वञ्चित, खेलाडीको भविष्य अन्यलमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका 60 व्यापारिक साझेदार देशमाथि लगाएको नयाँ ट्यारिफ विरुद्ध अमेरिका भित्रै कानुनी लडाईँ सुरु भएको छ। डेमोक्रेटिक पार्टीको नेतृत्व रहेका 25 अमेरिकी राज्यको गठबन्धनले अदालतमा निवेदन दर्ता गराएको हो। ट्रम्प प्रशासनले आफ्नो कानुनी अधिकारको दायरा नाघेर ट्यारिफ लागू गरेको उनीहरूको आरोप छ। उक्त निवेदन न्युयोर्क स्थित युएस कोर्ट अफ इन्टरनेसनल टर्टमा दर्ता गरिएको छ। 10 देखि 12.5% सम्मको नयाँ ट्यारिफ गएको महिनादेखि लागू गरिएको थियो। ट्रम्प प्रशासनले यी ट्यारिफ जबरजस्ती श्रमबाट उत्पादन गरिएका वस्तुको निर्यात रोक्न पर्याप्त कदम नचालेका देशहरू लक्षित गरिएको जिकिर गरेको छ। ओरेगन र न्युयोर्क सहित 25 राज्यका डेमोक्रेटिक गभर्नर तथा एटोर्नी जनरलहरूले ट्रम्प प्रशासन विरुद्ध संयुक्त रूपमा कानुनी चुनौती दिएका हुन्। ओरेगनका एटोर्नी जनरल ड्यान रेफडिलले अदालतमा पटक पटक हार बेहोरेपछि पनि ट्रम्प प्रशासनले स्थानीय व्यवसाय र श्रमिक परिवारमाथि पुनः अनिश्चितकाल थोपर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। ट्रम्प प्रशासनले भने अमेरिकामा करिब एक शताब्दीदेखि जबरजस्ती श्रमबाट उत्पादित वस्तुको आयातमा प्रतिबन्ध रहेको र त्यसलाई कडाइका साथ लागू गरिँदै आएको जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। फिफाबाट अखिल नेपाल फुटबल संघ एन्फा निलम्बनको प्रभाव नेपाली फुटबलमा क्रमशः देखिन थालेको छ। निलम्बनको कारण पुरुष र महिला दुवै टिमले प्रतियोगिता गुमाउन थालेका छन्। यस वर्ष शहीद स्मारक ए डिभिजन लिग नहुँदा नेपाली टोली एफसी च्यालेन्ज लिग खेल्नबाट वञ्चित हुन पुगेको छ। निलम्बनकै कारण टिम दर्ता गराए पनि नेपाल एफसी महिला च्याम्पियन्स लिग खेल्ने अवसरबाट वञ्चित भएको हो। अक्टोबरमा हुने एफसी अन्डर 17 महिला एसियन कप क्वालिफायर्समा नेपालले निलम्बनको कारण खेल्न नपाउने एएफसीले जनाएको छ। यस्तै नेपालले एएफसी अन्डर 2020 छनौट पनि गुमाउने भएको छ। यस्तै साफ च्याम्पियनसिप पनि निलम्बनकै कारण गुमाउने संघारमा पुगेको छ। बंगलादेशमा यस वर्ष हुने उक्त संस्करणको निम्ति टाइसिड ड्रग गर्दा नेपाललाई समावेश गराएनन्। पछि साफले कार्यक्रमका बीच नै आगामी सेप्टेम्बर 1 सम्म निलम्बन फुकुवा भए मात्र नेपाललाई प्रतियोगितामा सामेल गराउने जनायो। हालै मात्र सम्पन्न फिफा विश्वकप 2026बाट नेपालले पाउने 40 मिलियन अमेरिकी डलर पनि यही कारण गुम्ने सम्भावना छ। एन्फा निलम्बनमा परेसँगै खेलाडीहरूमा भविष्य पनि अन्यलमा परेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदसँग प्रधानमन्त्रीको छलफल। छलफलमा सांसदले सुनाए सुदूरपश्चिमका दर्जनौं समस्या। गृहमन्त्रीले गरेको भनिएको 13 बुँदे सहमतिप्रति कंग्रेसको प्रश्न। संवेदनशील मुद्दामा सरकारले सबै नागरिकको साझा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सुझाव। ग्यासको अभाव भइरहेको हुँदा सिलिन्डर म्यापिङ गर्न सरकारलाई समितिको निर्देशन। एकैपटक रिफिलको लागि आउँदा माग बढेको सरकारको भनाई। नग्या ट्यारिफ लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णय विरुद्ध 25 राज्यले दिए कानुनी चुनौती। नग्या भन्सार शुल्क कानुन विपरीत भएको दावी। र एन्फा निलम्बनको असर नेपाली फुटबलमा पुरुष र महिला दुवै टोली विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न वञ्चित, खेलाडीको भविष्य अन्यलमा। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।